अन्तर्राष्ट्रिय मञ्चमा उपयुक्त अभिव्यक्ति दिन नसक्दा नेपाल र नेपालीको अस्तित्वमा आँच आउने गरेको छ। पछिल्लो समय यस्तै भयो नीति शाहको हकमा पनि। मिस नेपाल 2017 को प्रतियोगिताको सेकेन्ड रनर अप नीति शाहले आफ्नो बोलीमा विचार पुर्याउन नजान्दा विवादमा तानिएकी हुन्। जापानमा भएको मिस इन्टरनेसनलको एक कार्यक्रममा सहभागिता जनाउने क्रममा नीतिले महिला शिक्षाको सम्बन्धमा आफ्नो भनाइ राख्ने क्रममा नेपालका ग्रामीण महिलाहरूको बारेमा दिएको नकारात्मक अभिव्यक्तिका कारण उनी अहिले चौतर्फी आलोचनाको शिकार हुनु परेको छ। नीतिले आफ्नो अभिव्यक्तिमा नेपालमा दुई समूहका महिला छन् भनेर विभाजन गरेकी थिइन्। नीतिको अभिव्यक्ति जस्ताको त्यस्तै।
There are two categories of women in my country. One is the well-educated women who belong to the urban areas, and the other one is the rural women who are not well-educated, who do not know the importance of hygiene, who do not know the importance of their abilities and what they can possibly achieve in life. So I belong to the urban women who had the privilege to go in a good school, to have a very good education, to have a parents who are very supportive. But in my country, there are so many women who are sold to different countries as a prostitution, the rural women who have no idea where they're going and what they will be doing in their life.
सुन्दरी नीतिले नेपालमा ग्रामीण र सहरिया महिला भन्दै विभाजन गरेको असुन्दर विचारले उनी आलोचनाको पहाडमा उक्लिएकी छिन्। यतिखेर सहरमा बस्ने महिलाहरू शिक्षित रहेको, सफा रहेको र ग्रामीण महिलाहरू अशिक्षित र सरसफाईमा ध्यान नदिने उनको दृष्टिकोण थियो। त्यति मात्र नभएर नीतिले ग्रामीण महिलाहरू विभिन्न देशमा बेचिएकाले यौनकर्मीको पेशा अँगाल्न बाध्य भएको अभिव्यक्ति दिएकी छन्। उनको यस्तो अभिव्यक्तिले समग्र ग्रामीण नेपाली महिलाहरूको अस्तित्वमा आघात पुगेको छ। उनको यस्तो अभिव्यक्तिप्रति अहिले सामाजिक सञ्जालहरूमा धेरैले आक्रोश व्यक्त गरेका छन्। उनले यसो भन्नुको कारण उनको कमजोर अंग्रेजीले गर्दा हो भनेर अहिले सामाजिक सञ्जालहरूमा टीका टिप्पणी गर्न थालिएको छ। यससँगै कतिले त कमजोर तयारीको साथै सामान्य ज्ञानको कमीले यस्तो बोलेको भनेर लेखेका पनि छन्। हुन त नीतिले यस्तो अभिव्यक्ति किन र कुन आधारमा दिइन् त्यो उनैलाई थाहा होला, तर अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिनिधित्व गरेर गएकी उनले यो विषयमा पूर्व तयारीको अभ्यासको कमी भएको प्रष्ट देखिन्छ, जसले नेपाल र नेपालीको गरिमामा ठेस पुग्न गएको छ। सौन्दर्य र बौद्धिकतालाई आधार मानेर गरिने सुन्दरी प्रतियोगितामा उपयुक्त व्यक्ति र पात्र छनौट हुन नसक्दाको परिणामस्वरूप नीति शाह अहिले आलोचनाको पात्र बन्न पुगेकी छन्। न्यूज 24 का लागि टिभी जर्नलिस्ट सृजना थापा, काठमाडौँ।